टेस्टेड मान्छेहरू आउनु भएन, युवाहरूले देश चलाउनु पर्यो। हामी 50-60 वर्षका बुढाबुढी फेरि देख्न चाहँदैनौँ र बरु राजनीति नजानेको होस् तर देश विकास गर्ने क्षमता भएको मान्छे होस्, है, त्यस्तो मान्छे चाहियो, भिजन भएको चाहियो।
अस्तिको आन्दोलनमा तपाईँ पनि हुनुहुन्थ्यो?
हजुर,
अस्तिको आन्दोलनमा तपाईँ पनि हुनुहुन्थ्यो?
कुन आन्दोलन?
अस्ति यो जेनजीहरूले
म थिएँ।
जेन्जीको आन्दोलनमा तपाईँ हुनुहुन्थ्यो कि नै?
उहाँ नभएको ठाउँ कहीँ पनि छैन क्या।
हो।
तपाईँ नै हो राजा आउँछ भन्नु भएको हो।
हरेक उहाँ पुग्नुहुन्छ, बरु तपाईँ नपुगेको हुनसक्छ, उहाँ त्यति ठाउँमा पुग्नुहुन्छ क्या।
मैले त्यति मात्रै होइन, जेनजीहरू हरेक घाइतेहरूलाई सहयोग पनि गरिराखेको छु, खाना बाँड्नेदेखि लिएर हरेक काम गरिरहेको छु।
तपाईँको भविष्यवाणीले के गर्ला, काम गर्ला जस्तो लाग्छ तपाईँलाई?
भविष्यवाणीले होइन, उहाँको शक्ति र भक्तिले नै त्यो काम गर्नुपर्छ भन्ने हाम्रो
होइन, उहाँले एउटा भविष्यवाणी गर्नुभएको थियो राजा आउँछ भनेर,
मैले असोज महिनाभित्रमा व्यवस्था पल्टिन्छ भनेको थिएँ, यही टिकटकमा हेर्न सक्नुहुन्छ, अहिले भाइरल पनि।
हो हामीले त हेरेको हो।
भन्नुभएकै छ, उहाँले भन्नुभएको छ।
तपाईँलाई के लाग्छ राजा आउँछ नै तपाईँको हिसाबले?
अब नेक्स्ट युवाकै हातमा छ, म केही भन्न सक्दिनँ यसमा।
उता हेडक्वार्टरमा वार्ता हुँदैछ नि त, हुन्छ भने पनि यहाँले अहिले
त्यसैको लागि आएको, अब हामीलाई भित्र छिर्न दिएका छैन।
के हजुरको भविष्यवाणी आउँछ कि?
यो व्यवस्था रहनु हुँदैन, संसदीय प्रणाली खारेज हुनुपर्छ, प्रदेश खारेज हुनुपर्छ र युवाले देश चलाउनुपर्छ।
उहाँको सपनाले त बालेन आउनुपर्छ भन्ने कुरा सपना देख्नु भएको छ उहाँले।
अहिले कुन कहिले देख्नु सपना यस्तो बालेनलाई आउनै पर्छ भन्ने छ तपाईँको धारणा?
मेरो
भन्नुहोस् न।
इच्छा हो, मेरो व्यक्तिगत इच्छा हो, मेरो व्यक्तिगत इच्छामा अरूको सहमति हुनुपर्छ भन्ने छैन, तर अहिलेसम्म दाग नलागेको, कुनै सङ्घ सङ्गठनमा नलागेको अथवा कुनै पार्टीमा नलागेको मान्छे।
प्रभु, यो चिजहरूलाई एकदम नितान्त जेन्जीको आन्दोलन बनाऊँ है, नितान्त जेन्जीको आन्दोलन होस् है। हामीले गोली खाएको छौँ, हामीहरू।